केटी केटाको घर हो, बिहा नगरिदिनु भने पहिला भनिन्छ, केटा गयो भने जोइला भनिन्छ। मुनको स्वास्नीको $1 लाख होली ओइल खाएर मेरा प्रधानमन्त्री सोल्टी होटलमा जोइला गरेर बसेर यो देशलाई क्रिस्चियनकरण गर्छ भने तपाईँ हामीले के भन्ने? अब
यहाँका कथित साहित्यकारहरू सेक्सपियर भन्दा गर्व गर्छन्, ठुलो विद्वान भए कि लाग्छ सेक्सपियरको कुरा गर्छ, बर्ट्रेन्ड रसेलको, खलिल जिब्रानको कुरा गर्छ, तर भानुभक्तलाई थुक्छन् सामन्तवादी पनि।
8, 9, 10 वर्षको उमेरमा क्रिस्चियनको लिटो खाएको त्यही गोर्खाको स्कुलमा एउटा कुपात्र अहिले पनि यो देशलाई टुक्रा टुक्रा देख्न चाहन्छ। तिनको हेर्नु शरीरमा एक थोपा नेपालीको रगत छैन भनिदिनुहोस्। हेर्नुहोस्, तपाईँले जहाँ भेट्नुहुन्छ जुत्ता ठोक्दै हुन्छ।
यस्तो हालत सधैँ रहनुभन्दा त अब चिनले भारतले जसले लगे पनि लग्यो हुन्थ्यो भन्ने तपाईँको टोन आउन थाल्यो यहाँ नेपालमा। यो त बनाइएको छ, बनाइँदैछ।
सपारे कसले यो देश भने मैले भनेको छु, ल्याप्चे गर्ने दुई क्लास नपढ्ने त्यो पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा, केहरसिंह बस्नेत लगायत विषय नगरजीले भाइ बहिनी यो पढेका थिएनन्।
12 बुँदे हेर्नुहोस्, अझै पनि पढ्नुहोस्, त्यहाँ के लेखेको छ। त्यहाँ माओवादी युद्धले सिर्जना गरेका समस्याहरू समाधान गर्ने भनिएको छ, त्यहाँ राजाको निरङ्कुशता अन्त्य गर्ने भनिएको छ। तर 63 सालपछि के भयो? माओवादी युद्धले उत्पन्न उठाएका कुनै समस्या समाधान भए? माओवादी युद्धमा चाहिँ बलिदान गर्ने र बाँचेका मान्छेहरू त आज अरबमा चाहिँ तपाईँको ऊँट चढाउँछ।
म यो कारणले म भन्छु, राष्ट्रघाती मैले नम्बर वान भने सुभाष चन्द्र नेम्वाङ, जसले मिठो बोली बोली चोरी चोरी शब्दहरू हालेर यो संविधानमा धेरै तपाईँको विष मिसायो। अर्को एउटा कृष्ण प्रसाद सिटौला जो हाम्रो प्रचण्डको साँडे भाइ हो कि साँडे दाइ हो, यसले नगर्नु गर्नु गरेको छ यसले। अर्को कुपात्र बाबुराम भट्टराई, मैले फेरि पनि भन्छु,
थाहा छ, म तपाईँलाई एउटा जानकारी गराउँछु। माओवादी युद्ध त्यो बेलाको आर्मी नेतृत्व प्रचण्ड, बाबुराम र संसदवादीका मुख्य व्यक्तिहरू सबैको जोइन्ट भेन्चर हो त्यो नेपाल युद्ध। र त्यसलाई ह्यान्डल गर्न इन्डियामा 11 जनाको कमान्ड छ बनेको छ, जसको एउटा सदस्य श्याम शरण हो। यो मेरो काल्पनिक कुरा होइन, मसँग सूचना छ। त्यसको एउटा सदस्य चाहिँ जर्ज फर्नान्डिस हो, जो मर्यो, पछि रक्षा मन्त्री थियो। त्यसको एउटा सदस्य हर्मिस थाराकाल हो, जो वीरेन्द्रको हत्या भएपछि इन्डिया चिफ भएर प्रमोसन पायो। त्यसको एउटा सदस्य त्यो बेलाको सेनापति छ, अहिले क्यानाडा बस्ने एउटा सिख छ। यी लगायत 11 जनाको जो कमिटी थियो त्यसले ह्यान्डल गरेको थियो माओवादी युद्ध। त माओवादीले खोक्रो बनायो समाजलाई, सुन्नु ध्यान दिनु, माओवादीले खोक्रो बनायो उसको युद्धले। निशाना कहाँ भए? नेपालका सांस्कृतिक स्थल, नेपालका विकासका पूर्वाधार, नेपालको सामाजिक सम्बन्ध।
समाजकाे अावाज.com।
जुन अहिले उहाँले यो पहल गर्नुभएको छ उहाँलाई धन्यवाद छ। र यो डबलीमा आसनरत अब सम्पूर्ण श्रद्धेय वर्ग मित्रहरू, लेडिज जेन्टलम्यान, अब यहाँ बद्री पणगेनीजी, शैलेन्द्र सिमखडाज्यू हुनुहुन्छ। र विशेष गरेर म एकजना भाइ हुनुहुन्छ डडेलधुराको वीरबहादुर चन्द भाइ, उठिदिनुहोस् तपाईँ। उहाँले मलाई 2-3 महिना भइसक्यो असाध्यै दिनको एक फेर उहाँले मलाई फोन गर्नुहुन्छ, असाध्यै इन्करेज गर्नुहुन्छ र मभन्दा ठुलो उहाँ हुनुहुन्छ आज मेरो लागि। तपाईँलाई धन्यवाद छ जसले चाहिँ यो राष्ट्रियताको लागि उभिरहनु भएको छ। र यति भन्दै म एउटा कुरा के पनि जोड्न चाहन्छु भने यस्तै अभियन्ता हुनुहुन्छ अर्को एउटा नेपालको लागि नेपाली भन्ने कार्यक्रम पनि अहिले चलिरहेको छ यो बजारमा। त्यसमा म पनि गएर टाउको देखाउने गरेको छु र म अहिलेसम्म कसैको मान्छे होइन, म तपाईँहरू सबैको मान्छे हुँ र म एउटा लुज फोरममा बोल्ने मान्छे हुँ। र हिजो दाङमा एकजना भाइ हुनुहुन्छ वीरबहादुर, सरी यो ज्ञानेन्द्र शाही, एकदमै तितो पिरो, एकदमै जिरे खोर्सानी जस्तो हुनुहुन्छ। उहाँले के भयो किन केहरू थुनियो, तर त्यहाँ कस्टडीमा जुन चाहिँ दाङमा सुरक्षाकर्मीहरूबाट उहाँलाई पिटिएको भन्ने मैले सुने त्यो, यसमा म घोर भर्सना गर्छु, पिट्न पाइँदैन। र जुन राष्ट्रको लागि बोलिरहेछन्, भ्रष्टाचारको विरुद्धमा बोलिरहेछन्, यस्ता व्यक्तिहरूलाई तपाईँहरू जुन कुलको हुनुहुन्छ, जुन मूलको हुनुहुन्छ, छोडिदिनुहोस् यो कुरा। यो देश रहने देश रहने हो, बाँच्ने देश रहने हो। योभन्दा अगाडि भरत सरले भन्नु भइसक्यो, हाम्रो चाहिँ सौरभ सरले भन्नु भइसक्यो, यसमा उहाँहरूको कुरालाई म एकदमै समर्थन गर्छु। हेर्नुहोस्, यसमा छोडिदिनुहोस् तपाईँका बाजेका हिङ बानेका टाला, यस्ता कुरा छोडिदिनुहोस्। सायद पृथ्वीनारायण शाहले विषय नगरजीको कुरा नसुनेको भए उनी बनारस पुग्ने थिएनन्। त्यो मुसलमान त्यहाँबाट नआइदिएको भए, तिनवटा मुसलमान आइदिएर त्यो हतियार नबनाइदिएको भए, गोली नबनाइदिएको भए, त्यो लडाइँ लड्न नसिकाइदिएको भए सायद आज यो नेपाल हुने थिएन होला। हेर्नुहोस्, मैले यहाँ भन्दैछु, तपाईँहरूको काजी पाजी राख्नुहोस्। अब हेर्नुहोस्, हामीहरू सबैभन्दा पहिला म भन्छु, यो ब्राह्मणहरू, तपाईँहरू जो पण्डितहरू, तपाईँहरूको साहित्यमा, तपाईँको चाहिँ एउटा सल्लाहमा त्यो साहित्यमा लडे, दमाई कामी गुरुङ मगर सबै लडे, यो देश आर्जिएको हो। अहिले घात नगर्नुहोस् तपाईँहरू जसले सत्ता चलाइरहनु भएको छ त्यो वर्ग म सबैलाई भन्दिनँ, म ब्राह्मण एउटा जातिलाई भन्छु। दमाई कामी सार्की, हेर्नुहोस् तपाईँहरूको योगदान कति छ, कति छ देशमा। हो, इतिहासकारले चाहिँ त्यो विदेशीले लेख्दो इतिहास लेखे, आफूले लेख्न सकेका छैनौँ। हामी लेख्छौँ, तपाईँ दमाईको इतिहास लेख्छौँ, कामीको लेख्छौँ, सार्कीको लेख्छौँ, सबैको हामी लेख्छौँ, हामीले लेखिरहेको छौँ। यो देशको लागि फेरि एक होइदिनुहोस्। हेर्नुहोस्, पूर्वको लिम्बू राईहरू, तपाईँहरू झुटो बोल्नुहुन्न। 4 इन्च काट्दा पनि, खुकुरीले काट्दा पनि ख्याल ख्याल भन्ने तपाईँको जाति हो। अहिले तपाईँको जातिबाट निस्केका एउटा मृदुभाषी विष रहेका, एउटा कालकुट विष भएका सुभाष नेम्बाङ जस्ता पनि यो देशमा संविधान लेख्दाखेरि तपाईँ जति घात गरे हेर्नुहोस्, तपाईँ जस्ता सन्तानहरू, यस्ता कुपुत्रहरूले अहिले देशलाई तपाईँको खाडलमा भासे, त्यो मिठो बोलेर घुसाई घुसाई कृष्ण प्रसाद सिटोला जस्तो एउटा राष्ट्रघाती, हेर्नुहोस् म किन नाम लिँदैछु, तपाईँहरू यङ युवाहरू, मेरा शक्ति भनेको तपाईँ युवाहरू हो, उहाँहरूले केही पनि गर्नुहुन्न मलाई, तपाईँहरू हो भोलिको दिनमा। आज पनि हेर्नुहोस्, यहाँ मैले प्युठानका युवाहरू भेटेको छु, डडेलधुराको भेटेको छु, तपाईँहरूको हातमा छ। हेर्नुहोस्, हामीले इतिहास मात्रै बताएर यहाँ हुँदैन, भोलि पऱ्यो भने जे पनि समातेर तपाईँहरू सडकमा उत्रिनै पर्छ। हेर्नुहोस्, म यो कारणले म भन्छु, राष्ट्रघाती मैले नम्बर वान भने सुभाष चन्द्र नेम्वाङ, जसले मिठो बोली बोली चोरी चोरी शब्दहरू हालेर यो संविधानमा धेरै तपाईँको विष मिसायो। अर्को एउटा कृष्ण प्रसाद सिटौला, जो हाम्रो प्रचण्डको साँडो भाइ हो कि साँडो दाइ हो, यसले नगर्नु गर्नु गरेको छ यसले। अर्को कुपात्र बाबुराम भट्टराई, मैले फेरि पनि भन्छु, त्यो गोर्खाले पृथ्वीनारायण शाह जस्ता, बहादुर शाह जस्ता अस्तिको दिनमा तपाईँको चाहिँ हाम्रो डाक्टर उपेन्द्र देवकोटा जस्ता जन्माए, तर त्यही भूमिमा 8, 9, 10 वर्षको उमेरमा क्रिस्चियनको लिटो खाएको त्यही गोर्खाको स्कुलमा एउटा कुपात्र अहिले पनि यो देशलाई टुक्रा टुक्रा देख्न चाहन्छ। तिनको हेर्नु शरीरमा एक थोपा नेपालीको रगत छैन भनिदिनुहोस्। हेर्नुहोस्, तपाईँले जहाँ भेट्नुहुन्छ जुत्ता ठोक्दै हुन्छ, मेरो नेपाल नभन्ने। अब कति बिगार्ने, अब कति बिगार्ने यिनीहरू कुपात्रहरूले। अझ अब अर्को धोती पाटा फेरेर अस्ति त मैले देखेँ, सबैभन्दा पहिलो प्रेम मेरो हिसीलाई र दोस्रो प्रेम मेरो मधेसलाई भएर अस्तिबाट घोषणा भइसक्यो उसको। हेर्नुहोस्, यस्ता कुपात्रहरू भन्दा मलाई 5 मिनट टाइम दिएको छ। हेर्नुहोस्, यो बिगारेको सपारे कसले यो देश भने मैले भनेको छु, ल्याप्चे गर्ने, 2 क्लास नपढ्ने त्यो पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा, केहरसिंह बस्नेत लगायत विषय नगरजीले भाइ बहिनी यो पढेका थिएनन्। तिनका तपाईँको बाहुबलमा यो आर्ज्याको मुलुक हो, तिनले थामेको मुलुक हो, बचाएको मुलुक हो। तिनका सन्तानलाई अहिले हामी दुश्मन जस्तो गर्ने यी कुपात्रहरू तपाईँको लेनिन र माओको स्टाइल र प्रचण्डको फोटो राखेर अनि तपाईँको होली वाइन खाएर कहिले त्यो अहिलेको प्रधानमन्त्री भनाउँदो। हिजो पनि मैले हेरेँ आज पत्रिकामा पिएचडी डिग्री लिएछ, कसले दिएछ? कोरियाको तपाईँको क्रिस्चियन युनिभर्सिटीले दिएर अहिले हल्ला र खल्ला छ अहिले। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको प्राविधिकहरू अहिले त्यहाँ तपाईँको गुनासो हेर्नुहोस्, यस्ता पढ्ने बेला 10 क्लास पढ्न नसक्ने, चाहिने बेलामा तपाईँको विभिन्न कुपात्र तपाईँको यसलाई चाहिँ डाक्टर चाहिने के तपाईँको जोइला गएर हेर्नुहोस् हाम्रो संस्कारमा के भनिन्छ, केटी केटाको घर हो, बिहा नगरिदिनु भने पहिला भनिन्छ, केटा गयो भने जोइला भनिन्छ। मुनको स्वास्नीको $1 लाख होली वाइन खाएर मेरा प्रधानमन्त्री सोल्टी होटलमा जोइला गरेर बसेर यो देशलाई क्रिस्चियनकरण गर्छ भने तपाईँ हामीले के भन्ने? अब हेर्नुहोस्, तपाईँको देशको प्रधानमन्त्रीले पशुपतिनाथ कहिले गयो तपाईँलाई थाहा छ? बुद्धको गुम्बामा कहिले गयो, क्रिस्चियनमा कहिले गयो, मुस्लिममा कहिले गयो? तर क्रिस्चियनकोमा किन जान्छ जोइला? किन क्रिस्चियनको डाक्टर हुन्छन् हाम्रो प्रधानमन्त्री? अब भाइ बहिनी हो, पढेको रामशरण महत, महेश आचार्य जस्ताले बिगारे यो देश। काङ्ग्रेसको नामै लिएर भन्नु तपाईँले 47 सालमा अहिले कुरा भइसक्यो। विश्व ब्याङ्कका चाहिँ यिनीहरू खलपात्रहरूले भएभरका हाम्रा चाहिँ कल कारखाना खाए, यो कुरा नाम लिनै पर्छ। यिनीहरूले चाहिँ तपाईँको जुत्ता हान्दै हुन्छ। यिनीहरू अहिले चाहिँ यिनीहरूले चाहिँ यहाँ दारा देखाएर हिँड्छन्। हेर्नुहोस्, अहिले हाम्रा ती चाइनिजको पालामा, राजाको पालामा चाइनिजले बनाइदिएका तपाईँ कल कारखानामा 10 लाख अहिले चाहिँ युवा युवतीहरू नेपालमा काम गर्छ, सबै खाए बेचेर है भनिसक्यो भन्दा यो चिजहरू अब अन्तमा भन्छु। हेर्नुहोस्, मोदीले किन चुनाव जिते? उनले धर्म, संस्कार, संस्कृतिलाई समाते। सीपी सिंह अहिले चाहिँ तपाईँको किन उसले संस्कृतको कुरा गरिरहेछ? माओसेतुङले तपाईँको कल्चरल रिभोल्युसनको कुरा गरेको जमानामा अहिले सीपी सिंहले अहिलेको राष्ट्रपतिले होइन देशलाई बान्ने भन्ने कुराको धर्म, संस्कार, संस्कृति रहेछ। उनले अहिले एसियन तपाईँको सिभिलाइजेसन कल्चरको कुरा गरिरहेछन्। भाइ बहिनी हो, हाम्रो धर्म किराँतको धर्म, तपाईँको चाहिँ बुद्धको धर्म, मुसलमानको धर्म, हामी हिन्दू भन्नेहरूको धर्मले धेरै कुरा यो अलिखित संविधान हो, अलिखित कानुन हो। यो मुलुकी ऐनभन्दा यो कडा हुन्छ। हेर्नुहोस्, तपाईँ हाम्रो एउटा नैतिकता सिकाउने कुरामा यसलाई जोगाउनु छ, बचाउनु छ। यी क्रिस्चियनका डलर खाने हाम्रा चाहिँ यो होली वाइन खानेहरूले अब यिनीहरूलाई बदल्नै पर्छ र हामी फर्कौँ। र यो हामी हेर्नुहोस् तपाईँहरू युवाहरू, हामी एउटा इतिहास भन्ने हामी एउटा पात्र हौँ, तर तपाईँहरूको हातमा भोलि जे माग्छ देशले त्यो बोकेर हेर्ने तपाईँहरू युवाहरू हुनुहुन्छ। यो देशलाई तपाईँले अब फर्काइदिनुहोस्, बचाइदिनुहोस्। मेरो संस्कृति चाहियो, मेरो राजा चाहियो, त्यो तपाईँको संवैधानिक राजतन्त्र बेलायतको जस्तो चाहियो। हेर्नुहोस्, यहाँ एउटा तपाईँको नेसनल युनिटीको लागि चाहियो, हिन्दू धर्म चाहियो। अहिले तपाईँका यो देश बचाउने र तपाईँको बचाउने र बढाउनेको सन्तानलाई लात हानेर यो देशलाई तपाईँको टुक्रा टुक्रा पारेर विदेशी तपाईँको अधिराज्य बनाउनलाई गर्नेहरूलाई हामीले अब तपाईँको यिनीहरूलाई चाहिँ ठोक्नै पर्छ। यति भन्दै मलाई यो बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
जस्तो देख्यौँ यसका पछाडिका कारणहरू हामीले जे ठम्यायौँ त्यसको आधारमा एउटा सशक्त खालको आन्दोलन नेपालमा एकदमै आवश्यक भइसकेको जो हामीलाई अनुभूति भयो, त्यही अनुभूतिको एउटा मूर्त परिणाम चाहिँ यो राष्ट्रिय भेला हो। आज मलाई लाग्छ तपाईँ हामी सबैलाई थाहा छ, एउटा बडो विचित्रको अवस्थामा हामी छौँ। इतिहासमा हामीले कहिले अनुभूति नगरेको, हामीले कहिले नसुनेको र कहिले नदेखेको एउटा यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ कि सबै मानिसको मुखमा छ देश रहन्छ कि रहन्न। यो प्रश्न कहाँबाट आयो? हाम्रो सरकार मूल सरकारले हो। यो प्रश्न कहाँबाट उठ्यो? अथवा यो प्रश्न उठ्नुपर्ने स्थिति सिर्जना कसले गर्यो? यो चिजलाई बुझ्न सकेन भने मैले देख्छु अहिले नेपालको परिस्थितिले अब दुईटा मोड लिन्छ, दुईटा मोड लिन्छ। अर्को यही ढङ्गले देश अगाडि बढ्न सक्ने अवस्था छैन। हामी एउटा नागरिकको नाताले हामी सचेत हुन सकेनौँ, हामीले हाम्रो देशका विरुद्धमा उठेको हतियारलाई सामना गर्न सकेनौँ, अथवा हामी यस्तै अनागरिक भएर बसिरह्यौँ भने नेपाल रहन्न, यसमा मलाई कुनै पनि शङ्का छैन। त योभन्दा अर्को जबरजस्त पाटो के हो भन्छ भने यदि हामीले देखेको र अनुभव गरेको सबै चिजलाई चाहिँ अगाडि राखेर हामी अगाडि बढ्न कोसिस गऱ्यौँ, जुट्यौँ भने हामी इतिहासमा जति समस्या झेल्यौँ यी सबैलाई सदाको निम्ति अन्त गर्ने एउटा सङ्घारमा हामी उभिएका छौँ। त्यसकारणले हामीले देश गुमाउने अथवा सुगौली सन्धिपछि हामी जो पिसाइमा परेका छौँ यसलाई सदाको निम्ति अन्त गर्ने, हामीले दुईमध्ये एउटा बाटो रोज्नै पर्ने स्थिति आएको छ। म त्यसैमा केन्द्रित रहेर हामीले यो विगत केही वर्षदेखि निष्कर्ष निकालेका कुराहरूलाई एकदम सामान्यीकरण गरेर छोटोमा मैले पाँचवटा खण्डमा चाहिँ आफ्ना भनाइहरू राख्न चाहन्छु। र मेरो यसको उद्देश्य के हो भन्छ भने यसको उद्देश्य हामी ऐक्यबद्धता चाहेका छौँ यति बेला सबैसँग, जसले नेपाली हो भन्न ठान्छ, हामीले सहकारी खोजिरहेका छौँ जसले देशप्रति चाहिँ तपाईँको एउटा पीडा महसुस गरिरहेको छ, ती सबै जुट्नुपर्छ। नेपालमाथि हमला गर्ने अपराधीहरू अत्यन्तै सङ्गठित छन्, उनको ठुलो अन्तर्राष्ट्रिय सञ्जाल छ, तर हामी छरियौँ, हामी सबै टुक्रा टुक्रामा छरियौँ, व्यक्ति व्यक्तिमा छरियौँ। यसको फाइदा उनीहरूले उठाइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी जुट्न जरुरी भइसकेको छ। मैले यहाँहरूसँग चाहिँ हाम्रा धारणा मात्रै मैले 5वटा बुँदामा चाहिँ राख्न चाहन्छु। एउटा बुँदा इतिहासका नकारात्मक अनुभव र शिक्षाहरू, हामीलाई जो अनुभव भयो, हामीले के पायौँ, केही अनुभूतिहरू हामीलाई भए, इतिहासका खराब खालका केही अनुभवहरू। दोस्रो मेरो बुँदा छ, यो अहिलेको नेपाल सङ्कटको अवस्था हो, यो सामान्य समस्या होइन, यो सङ्कटको अवस्था हो। तेस्रो कुरा, सङ्कटका कारणहरू नेपालभित्र छैनन्, हामीले त्यो देखेनौँ, हामी यो कुरो आफ्नो राख्छौँ, यो कहाँबाट आयो भन्ने कुरा। 4 नम्बर, सङ्कटको सम्बन्ध नेपालको विघटन गर्ने डिजाइनसँग जोडिएको छ। र पाँचौँ चाहिँ मेरो बुँदा छ, एउटा युगान्तकारी परिवर्तनको मार्ग जबरजस्त रूपमा अगाडि आयो, पुनर्जागरण आन्दोलनको रूपमा देशले एउटा आन्दोलनको माग गरेको छ। अब मैले छोटकरीमा विस्तृत रूपमा राख्छु। अब हामीले जस्तो इतिहासलाई नकारात्मक बाटोबाट हेर्दाखेरि हामीले केही चिजहरू हामीले हेऱ्यौँ सुगौली सन्धिदेखि यता, विशेष गरी 2007 सालदेखि, र हाम्रा केही निचोड छन्, म ती निचोडहरूलाई राख्छु बुँदामा। पहिलो कुरा, नेपालको राज्य प्रणाली समस्याहरूको पुनरुत्पादनको चक्रको रूपमा काम गरिरहेको छ। यसले समाधान कहिले पनि दिँदैन, दिएन पनि। यहाँको राज्य व्यवस्था प्रणालीले जहिले पनि एउटा समस्यामाथि अर्को समस्या जन्माउने र एउटा समस्यालाई अर्को समस्या उत्पन्न गर्ने गर्भको रूपमा प्रयोग गर्ने गर्दै आएको छ। यहाँ समाधान काहीँ पनि छैन। एउटा हामी यो निष्कर्षमा जानैपर्छ जस्तो लाग्छ मलाई। दोस्रो, प्रत्येक पछिल्ला सङ्कटहरूले, प्रत्येक पछिल्ला घटनाहरूले जो राजनीतिक परिवर्तन भन्छन् यहाँ, होइन, क्रान्ति भन्छन्, परिवर्तन भन्छन्, प्रत्येक पछिल्लो घटनाले अघिल्लोको भन्दा झन्झन ठुलो सङ्कट उत्पन्न गर्दै गएको छ। यो यसको विशेषतालाई हामी राम्रोसँग हेरौँ। तेस्रो, आजसम्मका कथित दलीय आन्दोलनहरू बाह्य शक्तिहरूका अगाडि उत्पन्न हुने गत्यावरोधहरूको समाधान गर्ने दिशामा मात्रै केन्द्रित छन्, नेपालको होइन। हामी 7 साल हेऱ्यौँ, हामी 46-47 साल हेऱ्यौँ, हामी 65-63 साल हेऱ्यौँ, यिनको पहिलो एजेन्डा विदेशको समस्या कसरी सम्बोधन गर्ने भन्ने छ। नेपालको एजेन्डा कहिले पनि परेन, कुनै पनि आन्दोलनमा पछि परेको छैन। चौथो कुरा, सबै प्रकारका रूपरङका जो दलीय आन्दोलनहरूको उत्थान र जो समापनको छ त्यसको नाभि इन्डियामा छ, नेपालमा छैन। सुरुवात पनि उतैबाट भएको छ, त्यसको समापन पनि उतैबाट भएको छ। पाँचौँ, जति परिवर्तनहरू भएका छन् त्यसमा राज्यको संरचनालाई यथावत बडो चतुराईपूर्वक यथावत राखेको छ र मानिसहरूलाई छल्नको निम्ति त्यसका रूप र नामहरू बदलिएको छ, हैन। 7 सालमा जे चिजलाई प्रजातन्त्र भने, 46 सालमा जे चिजलाई बहुदल भने, अहिले जे चिजलाई लोकतन्त्र भने, कुरो त्यही छ, कुरो सारमा त्यही छ, परिवर्तन केही पनि भएको छैन। एउटा छलको राजनीतिको एउटा चक्र हामी हेर्छौँ। अर्को, शासक दलहरूको औपचारिक एजेन्डाको रूपमा राष्ट्र र राष्ट्रियताले कहिल्यै पनि स्थान पाएको छैन, कहिल्यै पनि स्थान पाएको छैन, हामीले त्यो देखेनौँ। अब अर्को चाहिँ हामीलाई महसुस भएको राज्य सञ्चालनका लागि जति पनि विचार, दृष्टिकोण र स्कुलिङहरू छन् ती सबै आयातित, यान्त्रिक र पराईपनमा आधारित छन्। नेपालको मौलिकतालाई त्यो कसैले पनि स्वीकार गरेनन्। लामो अनुभवपछि हामीले देख्यौँ, त्यसले हामीप्रति विदेश भक्ति देखायो र स्वदेशी प्रति हामीलाई घृणा गर्न सिकायो, किनभने यसको आयातितपनाको कारणले यस्तो भइरहेको छ। र अर्को चाहिँ राज्य सञ्चालनमा जति पनि विचारधारा र स्कुलिङहरू छन् ती सबै आयाती, हस्तान्तरित र पराईपनमा आधारित छन्। र यसको यो सबैको जड, मैले अन्तिममा भन्नु यो सबैको जड सुगौली सन्धि हो, जहाँ हामी कथित पराजित देशको नाताले सुगौली सन्धिपछि विदेशीहरूले क्रमशः नेपाललाई च्याप्दै आए, दाब्दै आए र विभिन्न खालको सञ्जालमा घेर्दै आए। नेपालको अहिलेको सङ्कटको स्रोत त्यही हो। सुगौली सन्धिबाट नै यो समस्या उत्पन्न भएको हो। हामी त्योभन्दा बाहिर कसरी जाने, हाम्रो सरकारको प्रयत्न। दोस्रो चाहिँ मैले अलिकति अर्को दोस्रो पोइन्टमा कुरा राख्न चाहन्छु। मैले अघि भने यो सङ्कटको अवस्था हो।
किन यसलाई हामीले सामान्य खालको चाहिँ समस्या भनेर लिएका छैनौँ। किन हामीले देख्यौँ यहाँ कति नाटक भयो भन्छ भने कहिले त्यहाँ चाहिँ के भन्यो, पञ्चायत गएपछि चाहिँ तपाईँको नेपाल स्वर्ग हुन्छ भन्यो, कहिले माओवादी युद्ध समाधान भएपछि तपाईँको स्वर्ग हुन्छ भन्यो, कहिले गणतन्त्र आएपछि सब समाधान हुन्छ भन्यो, कहिले संविधान जारी नभएर यस्तो भएको हो भन्यो, कहिले बहुमतको सरकार नभएर हो भन्यो, सबै भयो। तर देश देश भर्खालुमा पर्दैछ। त्यस कारणले यी सबै नक्कली नाराहरू थिए र हामी विश्वस्त छौँ समस्याको स्रोत यिनीहरू आफै हुन्। जसले यसो भने नेपालको समस्याको स्रोत यिनै दलालहरू हुन्, यिनै अपराधीहरू हुन्, यिनै देशद्रोहीहरू हुन्। त्यस कारणले गर्दाखेरि नेपालको समस्या एउटा एजेन्डा होइन, न संविधानको एजेन्डा नेपालको मूल समस्या थियो, एकमात्र समस्या थियो, अथवा न कुनै अर्को मुद्दा नै एकमात्र समस्या थियो। एकमात्र समस्या भनेको सिङ्गो यो सिस्टम हो, सिङ्गो प्रणाली। त्यसै कारणले गर्दाखेरि अब यो समस्या सङ्कटको अवस्था मैले भन्न खोजेको, जुन बेला जुन अवस्थामा राज्य व्यवस्था प्रणालीमा नियम र कानुनले काम गर्दैन त्यो सबै भङ्ग भएको हुन्छ, ग्याङहरूको सत्ता हुन्छ, दण्डहीनता हुन्छ, स्वेच्छाचारिता हुन्छ, मनपरी हुन्छ र देश विरोधले चलाएको हुन्छ। त्यसैलाई सङ्कटको अवस्था भनिन्छ। र त्यो अवस्थाबाट हामी गुज्रन सुरु गऱ्यौँ। आज केही पनि छैन नेपालमा। अब यो सङ्कटको अवस्था मैले भनिसकेपछि यससँग म के कुरो जोड्न चाहेको भन्छ भने यो देशको समस्याको समाधान एजेन्डामा छैन, हामी त्यो भ्रममा नपर्नु। जस्तो मैले सुन्छु यहाँ, मैले यहाँ सुन्छु कसैले एक एकवटा मुद्दा लिएर मान्छे बाहिर कुदिरहेको छ, होइन? कसैको नियत सफा होला, कसैको नहोला, नबुझेर होला, तर एजेन्डाबाट नेपाल बुझ्न सकिँदैन। हामी सिद्धान्तको खोजीमा छौँ, हामी दृष्टिकोणको खोजीमा छौँ, हामी आइडियोलोजीको खोजीमा छौँ, ताकि हामीले सबै एजेन्डाहरूलाई हामीले हेर्न सकौँ, बुझ्न सकौँ। त्यस कारणले गर्दाखेरि त्यो विचारको विकास कसरी गर्ने, त्यसको निम्ति कसरी लड्ने भन्ने प्रश्न नै अहिलेको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो हामीले किन जोड दिएको हुन्छ भने विदेशी शक्ति र तिनका मतियारहरूले विगत केही वर्षदेखि नेपालमा यस्तो एउटा डिजाइन अगाडि बढाए कि अहिले चाहिँ तपाईँको हाम्रो दिमाग करिब करिब शून्यताको अवस्थामा छ। उनले मानसिक भ्याकुम खडा गर्न खोजिरहेका छन्, त्यसबाट निराशा पैदा गर्न खोजिरहेका छन् र त्यो खाली दिमागलाई चाहिँ तपाईँको आत्मसमर्पण गराएर नेपाल विरुद्ध चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। त्यस कारणले अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती विचारको जो शून्यता खडा भयो, सोचको जो शून्यता खडा भयो, नेपाललाई बुझ्ने हेराइ जो एउटा शून्यता खडा भयो, यसलाई कसरी भर्ने भन्ने हाम्रो सबभन्दा ठुलो चुनौती हो। त्यसैले मैले सिद्धान्त र विचारमा जोड दिएको हुँ, त्यसैले मैले स्कुलिङमा जोड दिएको हुँ। यो काम हामीले गरेनौँ भने हामी अगाडि जाने बाटो हामी भेट्दैनौँ, यसमा हामी स्पष्ट हुनुपर्छ। अब अर्को चाहिँ जस्तो यो सङ्कटको अवस्था हो भन्दा म अर्को एउटा विशेष महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। सुगौली सन्धिपछि नेपालमा जो नव औपनिवेशिकताको अवस्था सुरु भयो त्यो अहिले उत्कर्षमा छ। अब यो अगाडि धेरै जाँदैन। मैले अघि पनि भने नेपाल रहने कि नरहने यो परिस्थिति मलाई लाग्छ यस्तै चाहिँ षड्यन्त्र गरेर, यस्तै जाल गरेर यो अब अगाडि बढ्ने स्थिति छैन। र जसले यो गराए उनीहरू पनि चरम सङ्कटमा फस्दैछन्, हामीले देखिरहेका छौँ। काङ्ग्रेसको हालत हामी हेरिरहेका छौँ, सत्ताधारी दलको हालत हामी हेरिरहेका छौँ, अथवा अरू दलको जो यसका मतियार छन् तिनको हालत हामी हेरिरहेका छौँ। सङ्कटको उत्कर्षमा उनी पनि फसे, हामी पनि सङ्कटको उत्कर्षमा छौँ। र सुगौली सन्धिपछि जुन एउटा प्रक्रिया नेपालमा अगाडि बढ्यो त्यो आफै उत्कर्षमा छ र सङ्कटको चरणबाट त्यो पनि गुज्रिरहेको छ। त्यस कारणले भने यो क्रिटिकल पोइन्ट हो, यो एउटा नयाँ मोडको पोइन्ट हो, यो साधारण अवस्था होइन। त्यस कारणले हामी कता जाने, हाम्रो छनौटको प्रश्न, हामी कता जाने त अब होइन? उनले धकेलेको दिशामा हामी जाने वा हामी चाहिँ यसको सफलतापूर्वक सामना गर्ने दिशामा जाने होइन? मैले भने अघि पनि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, मेरो आफ्नो रिडिङ, मेरो आफ्नो बुझाइ, यदि हामी चुक्यौँ भने नेपाल दोस्रो विश्वयुद्धपछिको प्यालेस्टाइन बन्छ, यसमा मलाई शङ्का छैन होइन? जो विजेता साम्राज्यवादी थिए उनीहरूले खाडीमा तेल लुट्नको निम्ति त्यहाँ चाहिँ इजरायलको निर्माण गरे यहुदीहरूको, र प्यालेस्टाइनलाई डिसमिस गरे। आज त्यही रणनीति नेपालभित्र उनीहरूले अगाडि बढाएका छन्। कसरी यहाँ चाहिँ तपाईँको स्टेसन गरेर अब उनीसँग चाहिँ शत्रुता भएका देशसँग लड्ने नेपालको भूराजनीतिलाई त्यहाँ दुरुपयोग गर्न खोजिरहेका छन्। म यो अलिकति पछाडि राख्छु। चौथो मैले भन्न खोजेको, अब यो नेपाललाई एउटा चाहिँ दुर्घटनामा लैजानको निम्ति केही क्षेत्रहरू बडो योजनाबद्ध ढङ्गले चाहिँ छानिकन त्यसमाथि हमला सुरु भएको छ। म 8-10 वटा एकदम महत्त्वपूर्ण चिजहरू मात्रै यहाँ उद्धृत गर्न चाहन्छु।
धेरै छन् त्यस्ता चिजहरू। यिनीहरूको पहिलो निशाना हाम्रो इतिहास हो, यो हामी नभुलौँ। हाम्रो इतिहास भनेको जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण किन भयो, हामी यो चिज अलिक गहिरिएर सोचौँ होइन। जस्तो पृथ्वीनारायण शाहको जयन्ती कटाइयो एक, पृथ्वीनारायण शाहका शालिग ढालिए दुई, र नेपालको पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भनियो। यो सबै हामीले सुन्यौँ, देख्यौँ। त्यसको पछाडि एउटा कारण छ। त्यसको कारण के छ भन्छ भने पृथ्वीनारायण शाहको पुस्ता नेपालको पुनर्एकीकरण गर्ने पुस्ता हो। त्यसकारणले उसको इतिहासबाट नेपाललाई नकटाइकन नेपाललाई विखण्डन गर्न सम्भव छैन। त्यसकारणले अहिले वर्तमान नेपाल र यो एकीकरणको पुनर्अभियानको जो कडीलाई कसरी तोड्ने भन्ने उनको रणनीति हो, उनको रणनीति त्यो हो। त्यसकारणले उनीहरूले त्यहाँ आक्रमण गरे एउटा। अब त्यसपछि त्यसको आडमा उनले ल्याएको मुद्दा हो बहुराष्ट्रिय राज्य। नेपाललाई बहुराष्ट्रिय राज्य, अब बहुराष्ट्रिय भनेपछि नेपालमा धेरै राष्ट्रहरू छन् उनले भन्न खोजेको। अब राष्ट्र सार्वभौम हुन्छ, तपाईँहरूलाई थाहा छ, राष्ट्र भनेको सार्वभौम हुन्छ, कुनै संविधान र कानुनले राष्ट्रलाई शासन गर्दैन। अब त्यो चिजलाई स्थापित गरेपछि एउटा नेपाल रहन्न, उनले त्यहाँ ल्याउन खोजेको। त्यसपछि सबैले आफ्नो आफ्नो खुसी अनुसार स्वतन्त्र भएको घोषणा गर्ने अधिकार स्थापित हुने भयो। एक इतिहासमाथिको आक्रमण। दोस्रो चाहिँ तपाईँको, यसलाई मैले इतिहासको खण्डीकरण भनेको छु। दोस्रो चाहिँ भूगोलको खण्डीकरण। अब यो रणनीति अन्तर्गत नेपालको भूगोललाई उनको अनुकूलतामा कसरी विभाजन गर्ने, त्यसको निम्ति आएको हो संहिताको मुद्दा। अरू केही पनि छैन। हामी पनि संहिताको अर्थ बुझेका छौँ, हामी पाणिनीको संहिता पनि पढेका छौँ, हामी बुद्धको सङ्घ पनि पढेका छौँ र आधुनिक कालमा सोभियत सङ्घमा प्रयोग भएको संहिता पनि हामीले बुझेका छौँ। तर ती प्रयोगसँग नेपालको संहिताको कुनै अर्थ छैन र जसरी प्रयोग इतिहासमा अन्त भएका छन् त्यसको सान्दर्भिकता नेपालमा कहीँ पनि छैन। तर यहाँ जबरजस्ती उनीहरूले जुट्ने सँगै बस्ने अर्थमा सङ्घको प्रयोग गरे, यहाँ विभाजन गर्ने अर्थमा सङ्घको प्रयोग गरिएको छ। त्यस कारणले यो नेपाललाई विघटन, भूगोलको विघटन गर्नको निम्ति संहिताको एउटा हतियार उठाइएको छ। म शब्दको अर्थको पछाडि लागिनँ, मेरा आफ्ना बुझाइ छन्, त्यो शब्दप्रति मलाई घृणा छैन, त्यसको सन्दर्भ र उठानको मैले कुरा गरिरहेको छु। तेस्रो निशाना समाज हो। नेपाली समाजलाई कसरी विभाजित गर्ने, त्यसको निम्ति उनीहरूले के जातीय राज्यको कुरा गरे, साम्प्रदायिकताको कुरा गराए र त्यति मात्रै गरेन, उनले के गरे समाज विभाजनको निम्ति भनेर नेपालका जति पनि समुदायहरू छन् यिनलाई चाहिँ एक अर्काबाट कटाउनको निम्ति उनले दुईवटा चिजमाथि जबरजस्त आक्रमण गरे। एउटा भाषामाथि, नेपाली भाषामाथि आक्रमण गरे, खस भाषाको आरोप लगाए, जब यो खस भाषा होइन, म आफै खस भाषा बुझ्दिनँ, जो मौलिक भाषा खस भाषा हो म आफै बुझ्दिनँ। त्यसलाई चाहिँ खस भाषा भने उनको उद्देश्य के थियो भन्छ भने समुदायहरूका बिचको कम्युनिकेसनलाई चाहिँ तोड्ने उनको उद्देश्य थियो र अलग थलग बनाउने। किन भन्छ भने हाम्रो राष्ट्रिय सूत्र एउटा कल्चर हो। हामी आम नेपालीलाई जोड्ने दुईवटा सूत्र विकास भएका छन्। एउटा हाम्रो कल्चर हो जो सबैको कल्चर सबैले हामी मनाउँदै आएका छौँ, र दोस्रो हाम्रो भाषा हो जसले आम नेपालीहरूलाई एउटै ठाउँमा जोडेको छ। यो दुईटा चिजलाई कसरी तोड्ने भन्ने रणनीतिमा उनीहरू आए र त्यही चिजमाथि उनले जबरजस्त आक्रमण गरे। चौथो अर्को चाहिँ यिनीहरूको निशाना के हुन्छ भने पद्धतिको विसर्जन। हामी धेरै गम्भीर हौँ, जस्तो तपाईँ हामीले हेरिरहेका छौँ। 63 सालपछि यहाँ एउटा अभ्यास सुरु भयो र त्यो बिस्तारै कहाँ आएको छ हामीलाई थाहा छ। 63 सालपछि एउटा अभ्यास के आयो भने शीर्ष सहमति, शब्द सुन्नुहोस्, शीर्ष सहमति, पार्टीभित्रका विदेशी एजेन्ट, अपराधी र दलाल जो उनले नियुक्त गरेका छन् तिनका बिचमा बसेर एउटा निर्णय गर्ने, तीनजना चारजनाका बिचमा एउटा निर्णय गर्ने, त्यो थोपर्ने पार्टीमा, पार्टीको हुइप थोपर्ने संसदमा र संसदबाट पारित गराउने अभ्यास सुरु भयो। यो आज कहाँ पुग्यो? अदालतभित्र विभिन्न साम्राज्यवादी सेन्टरका ज्ञान, राज्यभित्र ब्युरोक्रेसीभित्र ज्ञान, पार्टीभित्र ज्ञान, होइन, संवैधानिक निकायभित्र ज्ञान, पुलिसभित्र ज्ञान, सेनाभित्र ज्ञान, देश के पनि छैन। अब सिस्टम त कहीँ पनि रहेन। उनले सिस्टम सबैतिर तोड्न खोजिरहेका छन् र यस्तो तरलता अवस्था सिर्जना गर्न खोजिरहेका छन् ताकि नेपाल उठ्नै नसकोस्, यो सोझो बन्नै नसकोस्। त्यसैले ज्ञानहरूमा परिवर्तन, नेपाललाई ज्ञानमा परिवर्तन जो चाहिँ षड्यन्त्र हो, यो उनको एउटा महत्त्वपूर्ण डिजाइन हो। र जस्तो अहिले हामीले देखिरहेका छौँ सरकारी दलले काम गरेको छ, काङ्ग्रेसको बैठकै बस्दैन। अचम्म लाग्छ सुन्दा, बैठकै बस्दैन, अरू छोडिदिनुहोस्, प्रतिवाद गर्ने किन त्यो बनाइएको छ? किन सरकारी दलबाट केही काम भइरहेको छ, त्यसको प्रतिवाद गर्न नसक्ने गरी काङ्ग्रेस सुताइएको छ र त्यहाँभित्रका सबै ग्याङलाई विदेशी एक एकवटा सेन्टरले समातेको छ, बैठकै बस्न दिँदैन। र अब केही काम यहाँबाट गराइन्छ, जस्तो अहिले एमाले माओवादीको सरकार केही काम गराइन्छ र अब केपीको सरकार ढाल्ने गृह कार्य सुरु भइसक्यो। अभिव्यक्ति सुनिरहनु भएको छ। यो चाहिँ अब यो सालभन्दा अगाडि जाँदैन, हेरिराख्नु। मैले धेरै पहिले भनेको हो, यो त अभ्यास हो, केही काम गराउनु गराएको थिएँ। यो वर्षभन्दा केपीको कार्यकाल 2 वर्ष पुग्नुपर्छ, त्यसपछि अविश्वास प्रस्ताव दर्ता हुने तयारी छ। अब एउटा मैले पद्धतिको, अब पार्टीहरू सिद्धे भने नेपालको सिस्टम कोल्याप्स भयो। किन भन्छ भने यहाँको राज्य प्रणालीको जगमा त्यसको चाहिँ तपाईँको एकाइ भनेको पार्टी सिस्टम हो नेपालको। त्यस कारण पार्टी समाप्त भएको दिन नेपालको राज्य प्रणाली टोटल समाप्त हुन्छ। उनीहरू त्यो मिसनमा छन्। र अर्को चाहिँ मैले भन्छु मानसिकताको विध्रुवीकरण, एउटा गहिरो षड्यन्त्र नेपालमा 47 सालपछि लगत्तै सुरु भयो। मैले जस्तो मान्छेहरूको यो मानसिकतालाई कसरी चाहिँ विद्रूप बनाउने, विकृत बनाउने तीनटा चाहिँ चरणबाट उनीहरूले अगाडि बढाइरहेको देख्छु योजना। पहिलो कुरा, पहिलो स्टेजमा नेपालीहरूलाई अलगावमा पार्ने। अलगाव भनेको जस्तो परिवारबाट अलग, समाजबाट अलग, देशबाट अलग, सबै परिवेशबाट अलग। जस्तो वैदेशिक रोजगारको हतियार यसैको निम्ति आएको छ। हामी यसमा भ्रम पर्नु हुँदैन, म पछि भन्नुला। वैदेशिक रोजगारको नीति यही षड्यन्त्रबाट आएको छ, सबैतिरबाट अलग थलग पार्ने र दोस्रो चरणमा मानिसलाई निराशामा लैजाने, जसलाई फ्रस्ट्रेसन भनिन्छ। अब फ्रस्ट्रेसनमा गएको मान्छेमा विश्वास हुँदैन, आत्मविश्वास हुँदैन, उसले कसैलाई विश्वास गर्दैन, होइन, जिन्दगी निराश देख्छ, बाँच्नुको अर्थै देख्दैन। अनि त्यसपछि के हुन्छ, मान्छेको दिमागमा भ्याकुम खडा हुन्छ, शून्यता, मैले अघि नै भने नि। अनि त्यो शून्यतालाई नेपाल विरुद्ध प्रयोग गर्ने उनको डिजाइन छ। यो डिजाइनमा उनीहरू वर्षौँदेखि लागि परेका छन्। अब त्यसको अभिव्यक्ति हामी देख्छौँ, जस्तो कतिपय मान्छेहरू नबुझ्ने मान्छेहरूले के भनेको छ, यस्तो हालत सधैँ रहनुभन्दा त अब चिनले भारतले जसले लगे पनि लग्यो हुन्थ्यो भन्ने तपाईँको टोन आउन थाल्यो यहाँ नेपालमा। यो त बनाइएको छ, बनाइँदैछ। अर्को चाहिँ जस्तो अर्थतन्त्रमाथि आक्रमण 47-48 सालपछि यसका पछाडिको मैले एउटै प्रयोजन देख्छु, नेपाललाई विदेशी मालको बजार बनाउने, जस्तो राष्ट्रिय अर्थतन्त्र ध्वंस पारे, नेपाललाई विदेशी चाहिँ मालको बजार बनाउने र दलाल पुँजीको उत्थान गर्ने र बेरोजगारी खडा गर्ने, तिनवटा उद्देश्य छ यसमा। मैले दलाल पुँजीको उत्थान यसको सम्बन्ध कहाँसँग हुन्छ भने दलाल पुँजी भनेको उत्पादनसँग सम्बन्ध हुँदैन, यो कमिसनखोरीसँग सम्बन्धित हुन्छ। दलाली गर्ने, कमिसन गर्ने, होइन, तपाईँको बहुराष्ट्रिय कम्पनी, राष्ट्रिय कम्पनी अथवा बिचौलियाहरूसँग पैसा निकाल्ने काम गरेर खाने, यो पुँजी चाहिँ तपाईँको सञ्चय हुँदैछ नेपालमा। त्यही भएर यहाँका कुनै पनि सरकारले उत्पादनमा लगानी गर्दैनन्, उत्पादन प्रणालीमा लगानी गर्दैनन् र पुरै आर्थिक रूपमा नेपाललाई ढाल्ने एउटा चाहिँ ठुलो षड्यन्त्र पहिलेदेखि हुँदै आएको छ। त्यसपछि संस्कृतिमाथिको हमला, संस्कृतिको उपभोक्तावादीकरण भन्छु मैले, जसको हामीले देखिरहेको छौँ, यसको ठुलो आयाम छ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। हाम्रो परिवारभित्र बाआमा विस्थापित भए र त्यसको ठाउँ ड्याड र मोमले लिँदैछ। हामी एकदमै खतरनाक बिन्दुतिर जाँदैछौँ। अब आमा र बुवाले कायम राख्ने सम्बन्ध परिवारभित्र र ड्याड र मोमले राख्ने कायम विकास गर्ने सम्बन्ध आकाश पाताल फरक छ। भाषाले सम्बन्धको विकास गर्ने हो। भाषा भाषा मात्रै होइन, भाषा सम्बोधन मात्रै होइन, भाषा एउटा सम्बन्ध हो, त्यो सामाजिक सम्बन्ध हो, त्यो पारिवारिक सम्बन्ध हो। हाम्रो खानपान सकियो, हामी प्राकृतिक खानपान खाँदैनौँ, होइन, हामी महीप्रति घृणा गर्छौँ, हामी खान्छौँ पेप्सी र कोक, हामी विष खान्छौँ, त्यसमा हामीलाई आधुनिक भएको गर्व छ, बडो आधुनिक ठान्छौँ हामीलाई। हाम्रो दिमाग कहाँ पुग्यो? हामी जन्मदिन मनाउँछौँ, जन्मदिनमा हामी बत्ती बाल्दैनौँ, हामी बलेको मोम निभाउँछौँ र केक काट्छौँ। उनीहरूले जीवन प्रणालीमा सबैतिर हामीलाई समाप्त पार्छ, उपभोक्तावादीकरण गर्दैछ। र तपाईँको तिजको तमासा वर्षमा देख्नुहुन्छ, एक वर्ष अगाडिदेखि दर खुवाउनु सुरु गर्छ। दर कसरी खुवाउँछ? टेबुल अगाडि जाँडका चाहिँ बोतल राखेर आइमाईहरूलाई यहाँका, अनि चाहिँ तासका चाहिँ पत्ती राखेर यहाँ चाहिँ तिज मनाउँछ। आम जीवन प्रणालीमा तपाईँ खानपानदेखि लिएर सबै चिज हेर्नुहोस्, उनीहरूले मिहिन ढङ्गले हमला गर्दै आएका छन् र हाम्रो संस्कृतिलाई बजारीकरण गर्दैछन्। बजारमा बेच्ने कसरी चाहिँ पैसा आर्जन गर्ने, त्यहाँबाट हाम्रो संस्कृति त्यो दिशातिर जाँदैछ। अर्को चाहिँ जनसङ्ख्या अतिक्रमण, जो नागरिकताको नाममा हामीले सुनिरहेका छौँ। म यसबारे धेरै भन्न चाहन्न। मैले जो बेरोजगारी भने नि यहाँ वैदेशिक रोजगार, वैदेशिक रोजगारको नाममा नेपाली देशबाट खाली गर्ने, त्यो ठाउँ विदेशीले भर्ने डिजाइन त्यो नागरिकता ऐनको यो विधेयकको डिजाइन अरू केही पनि छैन। यसका पछाडि तीनवटा उद्देश्य छन् हाम्रो बुझाइमा। एउटा उद्देश्य जस्तो हाम्रो सिक्किमीकरण भन्छौँ, हामीले सिक्किमको अवस्था देखेका छौँ, त्यो वैधानिक रूपमा चाहिँ त्यो गर्ने यहाँबाट एक। दोस्रो चिज चाहिँ तपाईँको त्यति मात्रै छैन, यहाँ के छ भन्छ भने चीनसँग लड्न र तिब्बत विभाजन गर्नको निम्ति एउटा विशाल विदेशी फौज निर्माण गर्ने तयारीबाट यो विधेयक गइरहेछ। किन भन्छ भने नेपाल यिनको निम्ति चीनसँग लड्दिँदैन, त्यस कारणले चीनसँग लड्न तिब्बत टुक्राउनुको निम्ति यहाँ विदेशी फौज चाहियो, त्यसको निम्ति नेपाली चाहिँ कार्ड भएको तपाईँको आधार चाहियो। त्यसको निम्ति जन्मका नागरिकता अथवा वंशज जे आछन् त्यो कोणबाट आइरहेको छ र त्यो बन्नेवाला छ। यो ऐन पारित हुने बित्तिकै यहाँका टोटल तिब्बतीले नेपाली नागरिकता पाउँछ, रोहिङ्गाले पाउँछ, उइगुरहरूले पाउँछ, अरू थुप्रै मानिस यहाँ ल्याइन्छन् र सबैलाई नागरिकता दिइन्छ। मिसन यही हो, हामीले बुझेको मिसन यही हो। र नागरिकतासँग जोडिएको तेस्रो पाटो छ, विशेष गरी हाम्रो दिदीबहिनीहरू हुन्छ, तपाईँहरू एकदमै गम्भीर बन्नुहोस्। जस्तो अरू बुँदाप्रति मलाई आपत्ति छैन, त्यो जनसङ्ख्या अतिक्रमणको कुरातिर जान्छ। बाउको पहिचान बिना अथवा बाउको पहिचान नखोलिकन नागरिकता आमाको नामबाट वंशजको नागरिकता दिने भन्ने कुरा छ, त्यसको गहिरो अर्थ छ, त्यो आमाको अधिकार होइन। त्यस्ता अपवादका केसहरूमा नियम बनाउन सकिन्छ, त्यसमा मेरो विमति छैन। आमाको नामबाट अनिवार्य गर्नुपर्छ, त्यसमा पनि हाम्रो विमति छैन, राख्ने कुरा पनि होइन। तर त्यसका पछाडि उनीहरूले नेपालको पारिवारिक संरचना, विवाह संरचना र यहाँका महिलाहरूलाई लोग्ने नचाहिने लोग्ने मान्छे भए हुने चाहिँ तपाईँको वर्गमा परिणत गर्न खोजिरहेछ, बजारको वस्तुको रूपमा परिणत गर्न खोजिरहेछ। त्यो हाम्रो कल्चरमाथि आक्रमण भइरहेछ होइन। हाम्रो कल्चर कस्तो भन्छ भने पूर्वको कल्चर, हामी विवाह भएको बेला शपथ खाउँछौँ, एक निष्ठताको चाहिँ संस्कृति हो हाम्रो, एक निष्ठताको। उनले त्यसलाई बजारमा लग्दैछन्, बजारमा परिणत गर्दैछन्। त्यसको निम्ति लोग्नेको पहिचान चाहिन्न भन्ने प्रावधान राख्नुपर्छ भनिरहेछन्। यो कुनै अपवादमा आएको समस्याको निम्ति होइन, होइन। त्यसको निम्ति उनीहरूले आमा शब्दलाई ब्ल्याकमेलिङ गरिरहेका छन्। र अब त्यसपछि अन्तिममा मैले देखेँ उनले नेपाललाई दुईटा मोडेलमा लाने हो। मैले भने या त नेपाललाई असफल राज्य बनाउने र बहुराष्ट्रिय सेना आउने, सुरक्षा परिषदको ब्यानरमा बहुराष्ट्रिय सेना आउने, या नेपाललाई विखण्डन गर्ने, साम्प्रदायिकता, धर्म, जाति अथवा भाषाको चाहिँ आन्तरिक युद्ध गराएर चाहिँ नेपाललाई विखण्डन गर्ने। यो साजिसबाट लामो समयदेखि यहाँ काम भइरहेको छ। मैले देखाउनु खोजेको हामीले यो देख्यौँ अहिलेको नेपालको उदाहरण। अब यो चिज चाहिँ अब कहाँबाट आयो त भन्छ भने मैले अलिकति यसको कारण मैले अघि भने सङ्कटका कारण नेपालभित्र छैनन्, मैले यसलाई छोटकरीमा चाहिँ राखिदिन चाहन्छु। जस्तो यो विश्वको जो सङ्कट हो, जो पोलराइज ध्रुवीकरण हो नि, त्यसको रेफ्लेक्सन मात्रै हो नेपाल, त्यसको प्रतिछाया हो। अहिले विश्वमा चाहिँ तीनवटा मोर्चामा साह्रै चर्को लडाइँ सुरु भएको छ। पूर्व भर्सेस पश्चिम, सभ्यताको कोणबाट पूर्व भर्सेस पश्चिम। जस्तो पश्चिमीहरूले एसियाली सभ्यता चाहिँ नष्ट गर्नको निम्ति धेरै पहिलेदेखि शक्ति लगाएका छन् र त्यो उनको अहम रणनीति हो, त्यो अहिले कुनै न कुनै रूपमा जारी छ। एक होइन, त्यसमाथि कसरी विजय प्राप्त गर्ने। दोस्रो, पावर सेन्टरको लडाइँ, शक्तिको, राजनीतिक शक्तिको लडाइँ। यो पछिल्लो केही दुई दशक यता लक्षण के देखिन थाल्यो भने विश्वको शक्तिको केन्द्र पश्चिमबाट बिस्तारै बिस्तारै पूर्वतिर सिफ्ट हुन थाल्यो र एसिया विश्वको पावरमा आउन थाल्यो। चीन हाम्रो अगाडि छ, भारत अथवा यस्तै अरू देशहरू पनि आर्थिक रूपमा अगाडि आए। त्यस कारणले यो उनीहरूको 400-500 वर्षदेखिको जो प्रभुत्व, विश्वको प्रभुत्व, यो कसरी जोगाउने भन्ने समस्या पश्चिमाहरूलाई छ। र यो शक्तिको जो ट्रान्सफर भइरहेको छ नि, यसको एउटा छर्लङ्ग उदाहरण हामी कहाँ देख्छौँ भन्छ भने अमेरिकाको राष्ट्रपति रुँदै, छाँद हाल्दै, कराउँदै जब उत्तर कोरियाको नेतासँग भेट गर्न आउँछ भने ऊ कति कमजोर भएको छ यसबाट बुझ्न सकिन्छ। उनले त्यसबाट कसरी बच्ने भन्ने उपाय खोजिरहेका छन् र त्यसको निम्ति उनीहरूले युद्ध बढाउन खोजिरहेका छन्। र तेस्रो लडाइँ हो बजारको लडाइँ, जो विश्वभरिको बजार चिनले खोज्दै गयो त्यसलाई जोगाउनुको निम्ति कसरी अब एउटा रणनीति बनाउनु पर्ने छ। र यो तिनवटा चिजलाई कायम गर्ने एउटा मुख्य पोइन्ट नेपाल हुन चाहिँ मैले जोड्दैन, मुख्य पोइन्ट नेपाल हो, अरू पनि होलान्। किन हो त नेपाल भन्छ भने केही कारण छ। नेपाल छनौट हुनुका पछाडि केही कारण छ। त्यो कारण के त हुन्छ भने पश्चिमाहरूको निम्ति सबैभन्दा अनुकूल र चीनको सबैभन्दा कमजोर कडी भनेको तिब्बत। तिब्बत विभाजन, तिब्बतको प्रश्न चीनको सबभन्दा कमजोर कडी हो। र अब तिब्बत विभाजनको निम्ति नेपालभन्दा अर्को कुनै अन्तर्राष्ट्रिय भूगोल छैन जहाँ बसेर त्यो योजना अगाडि बढाउन सकियोस्। किनभने नेपाल नै यस्तो देश हो जहाँ चाहिँ तिब्बत आउने जाने सबैभन्दा सुगम नाका छन्। नेपालमा चाहिँ हजारौँ तिब्बती शरणार्थी छन् र तिनको नेता दलाई लामा उनको हातमा छ। र त्यसमा प्लस पोइन्ट अरू दुईटा छन् कि यहाँका सबै दलालहरू उनको हातमा बिकेका छन्, काम गर्न सजिलो छ।
र अर्को चाहिँ इन्डिया मार्फत चाहिँ खेल्न उनीहरूलाई सजिलो छ, किन अहिले इन्डिया यो विषयमा पश्चिमा शक्तिहरूसँग जोडिएको छ, चिनको विषय हो। यो सबै चिज हेरिकन नेपालभित्र उनीहरूले हात हालेको हो र त्यसैको असर हामीले भोगिरहेका छौँ। यो हामीभित्रको समस्या होइन, यो समस्या हामीभित्रबाट आएको होइन। अब मैले यति छोटकरीमा राखेपछि हामीले भन्न खोजेको के हो, म अब संक्षिप्तमा राखेर सक्छु। हामीले केही कुराहरू भन्न खोजेका छौँ। अब एउटा कुरा हामीले मूल नारा दियौँ, जो समस्या हामीले देख्यौँ यो समस्यालाई निचोड निकाल्दा हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। पुनर्जागरण हामीले तीन कुरा उठाएका छौँ। हामी आफ्नो सभ्यतातिर फर्कौँ एक, हामी प्रकृतितिर फर्कौँ दुई, र हामीले अनिवार्य रूपमा आफूलाई पृथ्वीनारायण शाहको कडीसँग जोडौँ। यो तिनवटा चिज गर्न सकेनौँ भने यिनीसँग लडाइँ लड्न सकिँदैन, हामीसँग कुनै पनि आधार छैन। यो सबै हाम्रो राजनीतिक, आर्थिक र स्वास्थ्य सबै जीवन प्रणालीसँग सम्बन्धित छ र सबैको प्रतिनिधित्व गर्छ। हाम्रो सभ्यता, हाम्रो प्रकृति र हाम्रो इतिहास, यो चिजसँग हामी जोडेनौँ भने नेपाललाई जोगाउन मुस्किल छ। त्यसकारणले हामीले यसलाई पुनर्जागरण आन्दोलन भन्यौँ र हामीले के भनिरहेका छौँ भने, मैले अघि नै भने हाम्रा दृष्टिकोण, हाम्रा सोच, हाम्रा मूल्य, हाम्रा अवधारणाहरू आयातित छन्, ती नेपाल हेरेर विकास भएका होइनन्। हामी यो राम्ररी बुझौँ होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हामीलाई चाहिँ अब्राहम लिङ्कन भनेपछि बडो गर्व लाग्छ। गहिरिएर सोच्नुहोस् है, कस्तो समस्यामा हामी फस्यौँ। अब्राहम लिङ्कन भन्दाखेरि हामीलाई गर्व लाग्छ होइन, प्रजातन्त्रको पिता। स्टालिन भन्दाखेरि चाहिँ हात उठाएर बडो चाहिँ माल्यार्पण गर्छौँ, जन्मदिन मनाउँछौँ। मैले त्यो गर्नुहुन्न भनेको होइन, तर त्यसको विपरीत हामी पृथ्वीनारायण शाह भन्दाखेरि हामी थुक्न सिक्यौँ, जसले देशकीकरण गर्यो। यहाँका कथित साहित्यकारहरू सेक्सपियरभन्दा गर्व गर्छन्, ठुलो विद्वान भएको लाग्छ सेक्सपियरको कुरा गर्दा, बर्ट्रेन्ड रसेलको, खलिल जिब्रानको कुरा गर्छ, तर भानुभक्तलाई थुक्छन् सामन्तवादीको रूपमा। एउटा पशुहरूको जमात निस्किँदै गयो नेपाल, विदेशी स्कुलमा एउटा पशुहरूको जमात निस्किँदै गयो होइन। यसरी उनीहरू हाम्रो सोच चाहिँ समाप्त पार्दै आए र हामीमा दिमागको पराईपन बढ्दै गयो। यो असर अहिले हामी देखिरहेका छौँ सोचमा। दोस्रो विचारमा, मैले दोस्रो महत्त्वको विचारमा हामीसँग आफ्नो विचार भएन। हामीले यसलाई नेसनल आइडियोलोजी भनेका छौँ। अब नेपालको आफ्नो विचारधारा के होइन, अरू त सबै आयातित हो। जस्तो मार्क्सिजम पनि युरोप केन्द्रित विचार हो, नेपाल हेरेर विकास भएको होइन। त्यसबाट राम्रा कुरा लिन सकिन्छ होइन, त्यसमा मेरो असहमति छैन। काङ्ग्रेसको विचारमा भएका राम्रा कुरा लिन सकेला, तर त्यसको मूल थेम चाहिँ युरोप हो। अरू सबैका यो हामी चाहिँ नेपालको आइडियोलोजी भनेर कहिले छलफल बहस गरेको छैन हो। त्यो चिजले हामीलाई फसायो है, त्यो चिजले फसायो किन हुन्छ भने पहिलो कुरो त त्यसले नेपालको निकास दिएन, दोस्रो कुरो त्यसले हामीलाई विदेशी बनायो होइन, हामीमा पराई पनि पऱ्यो। त्यस कारणले हाम्रो नेसनल आइडियोलोजी के, हामी यहाँ लडौँ राष्ट्रिय विचारधारा, जुन विचारले नेपालका समग्र देशभक्तहरू राष्ट्रवादीहरूलाई एउटै थलोमा जोड्न सकोस्, हामी त्यो एउटा निचोड निस्कियोस् भन्ने चाहन्छौँ। तेस्रो कुरा अवधारणाहरू, म एक दुईटा उदाहरण दिन्छु। हामी कसका अवधारणा बोकेका छौँ? तपाईँको राजनीतिमा, अर्थशास्त्रको अर्थतन्त्रमा, संस्कृतिमा, समाजमा कसका अवधारणा? म एउटा उदाहरण दिन्छु। हामी विकास भन्छौँ, मैले उदाहरण मात्रै दिन सक्छु, व्याख्यामा जान्न। हामी विकास, काठमाडौँमा खानेपानी छैन तपाईँहरूलाई थाहा छ, तर हामी पेप्सी कोला उद्योगलाई विकास भनेर छाती पिटेर छौँ। हामी विश्व उत्पादनलाई विकास भनिरहेका छौँ, काठमाडौँमा खानेपानी छैन होइन। हामी कस्तो स्कुलमा गइरहेका छौँ? हामीले हाम्रो सन्दर्भमा हाम्रो आवश्यकतामा विकास के हो भन्ने कुरामा हामी केही छलफल बहस गऱ्यौँ? हामीले गरेनौँ। किन? पुँजी सञ्चयको उनको लुटको अर्थतन्त्रलाई हामीले आफ्नो अर्थतन्त्रमा आन्यौँ। उनको पुँजी केन्द्रित, पुँजीको सञ्चयमा केन्द्रित अर्थतन्त्रलाई हामीले आफ्नो अर्थतन्त्र बनायौँ, जसका कारणले हामी नाङ्गियौँ, सक्यौँ। यो कन्सेप्टहरूको कुरा गर्दा यही समस्या तपाईँको राजनीतिक क्षेत्रमा छ। म उदाहरण दिन्छु, प्रजातन्त्र भन्छन् यहाँ अहिले, प्रजातन्त्र भन्छन्, जुन तन्त्रमा तपाईँ हाम्रा अगाडि उपस्थित गराइएका पात्रहरूलाई मजबुरीका साथ छाप हान्ने मात्रै अधिकार छ, विकल्प छान्ने अधिकार पनि छाप हान्ने मात्रै अधिकार छ, र त्यसले जितेर गयो भने त्यसलाई समात्ने पनि ठाउँ हाम्रो छैन, त्यसलाई हामीले प्रजातन्त्र भनेका छौँ।
यो त दासीको पनि थियो, हामीले इतिहास पढेका छौँ। दास मालिकहरूले पनि अगाडि दास राखेर चाहिँ तपाईँको राखेको थियो। म तपाईँको पृथ्वीनारायण शाहको कुरा सुनाऊ, उनी कति प्रजातन्त्रवादी थिए यिनको तुलनामा। उनले काजी दिन खोजेको विराज बखेतीलाई तपाईँहरू सबैलाई थाहा छ। उनले भारादारी सभामा कुरो राखे, मेरो मन चाहिँ विराज बखेतीलाई काजी बनाउनु भन्दा छ, तिम्रो राखेको त भन्दाखेरि त्यहाँको बहुमतले कालु पाण्डे भनेपछि आफ्नो मत बदले। त्यस्तो प्रजातान्त्रिक राजा थियो। त उनीसँग ऊ सामन्तवादी र यिनीहरू चाहिँ प्रजातन्त्रवादी, यी दलालहरू चाहिँ प्रजातन्त्रवादी। त हामी कमसेकम घटनाहरू चाहिँ इतिहासलाई पनि हामीले समीक्षा गर्न सकेनौँ, हेर्न सकेनौँ र त्यसमाथि प्रश्न उठाउनु पनि हामी सकेनौँ। उनले जे भने हामी त्यही बोक्दै गयौँ। हाम्रो संस्कृतिको हालत पनि त्यही हो, समाजमा त्यही छ, शिक्षा स्वास्थ्य सबैतिर त्यही छ। हामी यी अवधारणाहरू बदलौँ, किन हामी पनि मान्छे हौँ, हामीसँग आफ्ना अवधारणा हुन सक्छन्, ती अवधारणा हामी विकास गरौँ र हाम्रा सबै अवधारणाहरू हाम्रो सापेक्षतामा हामीले स्थापित गरौँ, त्यसको निम्ति लडौँ। हामीले विदेशी चिज बोक्न हुँदैन, यसले नेपाललाई फसायो। र त्यसपछि मूल्यहरूको कुरा छ। मूल्यहरूका कुरा गर्दाखेरि म एउटा मात्रै उदाहरण दिन्छु, म धेरैतिर जान्दिनँ। जस्तो अहिले नेपालमा तपाईँहरू कसैले कर्तव्यको कुरा गर्ने मान्छे सुन्नुभएको छ? अब असम्भव हो। तपाईँको दल हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुपहरू हेर्नुहोस्, प्रेसर ग्रुपहरू हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, सबैलाई अधिकार चाहिएको छ। यो धेरै गहिरो छ, सबैलाई अधिकार चाहिएको छ। कोही कर्तव्य चाहिँ कुरो गर्दैन। मानव ऊ कुनै देशको प्राणी पनि होइन, त्यो सामाजिक मान्छे पनि हो। समाजमा बसिसकेपछि, कुनै राष्ट्रको नागरिक भएपछि त्यसप्रति ड्युटी हुन्छ हरेक मान्छे। तर कहिले त्यो ड्युटीको कुरा गर्छ? सबैलाई अधिकार, सबैलाई च्याख्नु परेको छ, जेल च्याख्नु परेको छ, कोपर्नु परेको छ, मेरो कर्तव्य हो छ भनेर भन्दैन। मैले भने नि नागरिकताको कुरो गरेँ, यहाँ केही एनजिओका केही चाहिँ आइमाईहरू, एनजिओले पालेका आइमाईहरू, उनलाई चाहिँ लोग्ने बिनाको चाहिँ सन्तानलाई नागरिकता चाहिएको छ। तर म यो समाजमा बसेर म त्यो बोल्दा अर्को समाजको सदस्यलाई के असर हुन्छ भन्ने उसको दिमागमा छैन। उसलाई अधिकार चाहिन्छ मात्र, उसको व्यक्तिगत अधिकार। व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर समाज समाप्त पार्ने र राष्ट्र समाप्त पार्ने मिसन हो। उनीहरूले व्यक्तिलाई सार्वभौम बनाउँदैछन् र त्यसलाई बजारीकरण गर्दैछन्। एउटा उनले सार्वभौम व्यक्तिलाई सार्वभौम बनाउँदैछन् र दोस्रो बजारीकरण गर्दैछन्। त्यसले समाज पनि सिद्ध्याउँछ, त्यसले देश पनि सिद्ध्याउँछ। हामी यस्तो कुचक्रमा फसिरहेका छौँ। र अर्को चाहिँ तपाईँको मैले अघि नै पनि भने, म यसलाई दोहोऱ्याउन, हाम्रो जीवन पद्धतिमा ठुलो समस्या, हाम्रो खानपान, हाम्रो बोली, हाम्रो भाषा, हाम्रो चाहिँ लवाइ खायो, हाम्रा रीतिरिवाज जति पनि तौर तरिका छन्, हाम्रोपन केही पनि रहेन, हाम्रोपन कहीँ पनि रहेन, हामी विदेशी भयौँ। म एउटा मात्रै उदाहरण दिन्छु, अत्यन्तै विशिष्ट खालको हामीले सोच्नु पर्ने एउटा उदाहरण दिन्छु। जस्तो अहिले युरोप, अमेरिका र चाहिँ अस्ट्रेलियाको नागरिकता ताकेर नेपालबाट निस्कने वर्गको हो, त्यतिलाई मात्रै हामी हेरौँ, त्यतिलाई मात्रै हामी हेरौँ। जस्तो त्यो पढे लेखेको वर्ग हो, यो खाली र मलेसिया जाने वर्ग होइन, त्यो पढे लेखेको वर्ग हो, त्यो अलिकति सम्पत्ति भएको वर्ग हो र यहाँ देशभित्र के गर्न चाहे गर्ने सक्ने वर्ग हो। तर किन विदेशीको नागरिकता ताक्ने भने उसँग यो दिमागमा चाहिँ केही पनि छैन, नेपाली पनि केही पनि छैन। उदाहरण मात्रै, अब उसको घरमा आमा र बा छैन, यो धेरै गहिरो समस्या भयो हाम्रो निम्ति। उसको घरमा अब आमा र बा छैनन्, उसको घरमा ड्याड र मोम छन्। उसको भान्सामा दाल भात तरकारी पाक्दैन, उसको भान्सामा packet food, junk food, drunk food के भन्छ त्यो हुन्छ। उसले मोहीलाई घृणा गर्छ, होइन, कोकलाई कोक खान गर्व गर्छ। ऊ नेपाली भाषा बोल्दैन, अपमानित। अङ्ग्रेजी भाषा उसको निम्ति चाहिँ गुणको चाहिँ मापदण्ड बनेको छ, प्रमाणपत्र, गुणको क्वालिटीको प्रमाणपत्र बनेको छ अङ्ग्रेजी। अब उसको दिमागमा नेपाली हुनुको केही चिज नरहेपछि उसँग बाँकी रहन्छ के? अब नेपालीपन केही नरहेपछि उसको दिमागमा बाँकी रहन्छ के? एउटै चिज, त्यो भनेको बाँच्दा छ भने भोग गर्नु, खानु पर्यो, भोग त गर्नु पर्यो हो। त्यसको निम्ति पैसा चाहियो, पैसा उता छ, नेपालमा छैन। त्यो ठाउँमा पुर्याए विदेशीहरू। त्यो पिआर र डिबी भर्ने मान्छे नेपाली दिमाग भएको मान्छे होइन, त्यो समस्याग्रस्त मान्छे पनि होइन होला कि अब बादमा होला। एउटा ठुलो चाहिँ तपाईँको विचलन आइरहेको छ नेपाल, त्यसले सिर्जना गरेको समस्या हो। त्यसैले यो सबै चिजलाई सँग कसरी सामना गर्ने, नेपालको समस्या हामीले बुझेको समस्या छ। यो सबै चिजलाई एकातिर विदेशीले परिचालन गरेका अपराधीहरूको ग्याङ छ, सङ्गठित ग्याङ छ, कम्युनिस्टको खोलमा, काङ्ग्रेसको खोलमा, क्षेत्रीय दलहरूको खोलमा एउटा अपराधीहरूको गिरोह छ। र नेपाललाई यहाँसम्म ल्याउनुको निम्ति मैले अन्तिममा तपाईँहरूलाई 5वटा घटना राख्छु। उनीहरूले गरेका कारवाही, विदेशीहरूले गरेका कारवाही नेपाललाई यहाँ ल्याउनुको निम्ति। नम्बर 1, नेपालको अर्थतन्त्रको निजीकरण काङ्ग्रेसको हातबाट। त्यो निजीकरण थिएन, त्यो अर्थतन्त्रको बिक्री थियो। निजीकरण झुटा नारा थियो। किन निजीकरण भएपछि त उद्योग त सप्रेको देखिनु पर्ने नि, बेची खायो। किन नेपाललाई आर्थिक रूपले टाट उल्टाउनु थियो। नम्बर 1। दोस्रो चरण दागढुङ्गा, एमालेको एनजिओकरण गरेपछि उसलाई कन्ट्रोल गर्नुपर्ने थियो। मदन भण्डारी मारिएपछि एमाले एनजिओको सञ्जाल हो, पार्टी होइन। त्यहाँ एनजिओका जासुस बाहेक एउटा पनि एमालेको नेतृत्वमा छैन मान्छे, हामीले सबै बुझेका छौँ। तेस्रो आक्रमण उनीहरूको माओवादी युद्ध। म 20 वर्ष काम गरेँ त्यो पार्टीमा र म युद्धमा पनि हिँडेँ, तर मेरो निष्कर्ष अहिले के हुन्छ भने नेपालको सामाजिक सम्बन्ध, नेपालका मूल्य, नेपालको संस्कृतिलाई ध्वस्त बनाउनुको निम्ति त्यो युद्धको डिजाइन भएको थियो र माओवादी युद्धमा तिनै क्षेत्रमा चाहिँ सबै आक्रमणको निशाना भएको छ। काहीँ माओवादी युद्धकालमा सेनाको, संसदवादीको, ब्युरोक्रेसीको, विदेशीको कुनै माथिल्लो स्तरको मान्छे मरेको कुनै घटना तपाईँलाई थाहा छ? माओवादी पङ्क्तिको कुनै मुख्य मान्छे राज्य पक्षले मारेको कुरा तपाईँलाई थाहा छ? म तपाईँलाई एउटा जानकारी गराउँछु। माओवादी युद्ध त्यो बेलाको आर्मी नेतृत्व प्रचण्ड, बाबुराम र संसदवादीका मुख्य व्यक्तिहरू सबैको जोइन्ट भेन्चर हो त्यो नेपाल युद्ध। र त्यसलाई ह्यान्डल गर्न इन्डियामा 11 जनाको कमान्ड छ, बनेको छ, जसको एउटा सदस्य श्याम शरण हो। यो मेरो काल्पनिक कुरा होइन, मसँग सूचना छन्। त्यसको एउटा सदस्य चाहिँ जर्ज फर्नान्डिस हो, जो मर्यो, पहिले रक्षा मन्त्री थियो। त्यसको एउटा सदस्य हर्मिस थाराकाल हो, जो वीरेन्द्रको हत्या भएपछि इन्डिया चिफ भएर प्रमोसन पायो। त्यसको एउटा सदस्य त्यो बेलाको सेनापति छ, अहिले क्यानाडा बस्ने एउटा सिख छ। यी लगायत 11 जनाको जो कमिटी थियो त्यसले ह्यान्डल गरेको थियो माओवादी युद्ध। त माओवादीले खोक्रो बनायो समाजलाई, सुन्नु ध्यान दिनु, माओवादीले खोक्रो बनायो उसको युद्धले। निशाना कहाँ भए? नेपालका सांस्कृतिक स्थल, नेपालका विकासका पूर्वाधार, नेपालको सामाजिक सम्बन्ध, जस्तो साम्प्रदायिकको मुद्दा त त्यहीबाट उठ्न सुरु भयो। सबै चिजलाई कसरी खलबल्याउने, किन पोलिटिक्स विदेशीको हातमा गयो, जस्तो काङ्ग्रेस गयो, दागढुङ्गापछि एमालेको राजनीति कब्जा गरे, अर्थतन्त्र सिकाइदिए, अब बाँकी भयो सोसल रिलेसन भन्छ, सामाजिक सम्बन्ध, एक खालको सम्बन्ध छ नि नेपालको बिचमा, यसलाई कसरी सिद्ध्याउने भन्ने गए माओवादी। अब यो तिनवटा घटनाबाट देशको खोक्रो बन्न आयो नि, हो त्यसैको निष्कर्ष हो दरबार हत्याकाण्ड, त्यसैको निष्कर्ष। अब त्यसलाई थेग्ने केही पनि रहेन। अब दरबार हत्याकाण्डलाई मैले राजा मारेको भनी बुझ्दैन, मेरो बुझाइ त्यो छैन। दरबार हत्याकाण्ड एउटै कारणले भएको छ, त्यो नेपालको पावर सेन्टरलाई ढाल्ने। पावर सेन्टर, म उदाहरण दिन्छु, यो घरमा हामी यो पिलर भएर यहाँ बसिरहेका छौँ, यो घरलाई थेगेको छ पिलरले, पुरानो घरमा घरधुरी हुन्छ, हामी सिधा उभिएका छौँ हाम्रो ब्याकबोनको कारणले। त्यस्तै देश टिकाउने एउटा पावर सेन्टर हुन्छ, त्यो थियो दरबार, त्यसलाई ढालेको। त्यसलाई ढालेपछि नेपाल तरलतामा गयो, लिक्विडेसनमा गयो र समस्या के आउँछ भने एक त यो उभिन सकेन। अब बाँकी के हुन्छ भने एउटा राज्य र अर्को चाहिँ युद्धरत पक्ष भनेर दुईटै अपराधी ग्याङहरू उनीहरूले कमान गरिरहेका थिए। संसदवादीलाई लगानी गर्ने र हिंसामा उतार्ने पनि उनै कमानी एउटै छ। माओवादीलाई सेल्टर दिने, हतियार दिने, तालिम दिने, पैसा दिने र नेपाली मार्न लगाउनु पनि त्यही सेन्टर छ। अनि उनलाई त्यो दुईटा सेन्टर जुटाउनु त समस्या भएन, बाटो क्लियर। अब पावर सेन्टर सिद्धिएपछि बाटो क्लियर भयो। किन उनलाई डर के हुन्छ भने कतै दरबारले यो युद्धलाई चाहिँ समानले मिलाउने कोसिस गर्यो भने हाम्रो मिसन फेल हुन्छ भन्ने त्रास थियो। त्यसको निम्ति उनले जस्तो 47 सालमा यो कुरा बुझेर वीरेनले हात हाले र मध्यरातमा जो दलहरू बिचमा सम्झौता गरे नि, नत्र वीरेनलाई समाप्त पार्ने डिजाइन त्यही बेला आएको थियो। र माधव नेपाल त इन्डियन आर्मीको सहयोग लिएर वीरेनलाई पदच्युत गर्नुपर्छ, त्यसको निम्ति म मेसो मिलाउँछु भनेर पार्टीको केन्द्रमा प्रस्तावै लगेको माधव नेपालले, त्यो त हामीलाई थाहा छ। हो त्यसबाट जोगिए वीरेन्द्र, उनले सम्झौता गराए, जोगिए पछि हटेर। हो अब त्यो खेल फेरि हुन्छ र हाम्रो मिसन असफल हुन्छ भनेर उनले दरबार हत्याकाण्ड गर्यो। अब भूमिका खेल्ने शक्ति कोही रहेन, मैले भन्नु। अनि त्यसपछि अब दुईतिर राखेका एउटा क्रिमिनल ग्याङहरूलाई जुटाउन उनलाई के गाह्रो, उनले 12 बुँदे समझदारी भने दिल्लीमा बोलाए, जुटाइदिए। त्यसपछि सुरु भयो नेपाल विरुद्धको मिसन।
योजना प्लानमा प्रोग्राममा त्यसपछि सुरु भयो मिसन। मैले 12 बुँदे समझदारीलाई दुईटा अर्थमा बुझ्छु। एउटा सुगौली सन्धिपछिको नव औपनिवेशिकताको त्यो उत्कर्ष हो, उत्कर्ष। उनले नेपालको पावर सेन्टर आफ्नो हातमा लिए, सिफ्ट भयो, नेपालमा छैन, अहिलेसम्म छैन। दरबार सिद्ध्याएपछि उनले त्यो पावर सेन्टर इन्डियातिर लगे। अब त्यो कमान यहाँ पोलिटिकल कमान नेपालभित्र कसैको हातमा छैन। एउटा दरबार हत्याकाण्डको महत्त्व त्यो हो। दोस्रो महत्त्व के हो भन्छ भने त्यही बिन्दु 12 बुँदे समझदारीबाट नेपाललाई विसर्जन गर्ने योजना सुरु भयो। तपाईहरूलाई एउटा चाहिँ कुरा सुनाएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। तपाईँ 12 बुँदे हेर्नुहोस्, 12 बुँदे हेर्नुहोस्, अझै पनि पढ्नुहोस् त्यहाँ के लेखेको छ। त्यहाँ माओवादी युद्धले सिर्जना गरेका समस्याहरू समाधान गर्ने भनिएको छ, त्यहाँ राजाको निरङ्कुशता अन्त्य गर्ने भनिएको छ। तर 63 सालपछि के भयो? माओवादी युद्धले उत्पन्न उठाएका कुनै समस्या समाधान भए? माओवादी युद्धमा चाहिँ बलिदान गर्ने र बाँचेका मान्छेहरू त आज अरबमा चाहिँ तपाईँको उठ चढाउँछ। त्यो त न्यु हो। र यो अपराधी वर्गलाई जोड्नको निम्ति संविधान सभाको एउटा चाहिँ तपाईँको मञ्च खडा गरियो र नाटक के गरियो भन्छ भने काङ्ग्रेस र एमाले अलिकति उठेको, माओवादी अलिकति झुकेको जस्तो देखाएर कहाँ मिलाउने, कहाँ मिलाउने, जोड्ने कहाँ हो? त्यसको निम्ति आएको संविधान सभा नेपालको संविधान बनाउनु होइन, यहाँ जनताको हातबाट संविधान बनाउनु होइन, उनलाई जोड्ने कडी हो, त्यो मध्यवर्ती कडी हो, ताकि उनीहरूको इज्जत रहोस्, एउटा अलिकति माथि उक्ले जस्तो होस्, एउटा अर्को चाहिँ अलिकति तल चाहिँ खस्के जस्तो होस्। हो, यत्रो षड्यन्त्रबाट हामी गुज्रिरहेका छौँ। त्यसकारणले यो लडाइँ के हो भन्छ भने नेपालको भूराजनीतिको समस्या हाम्रो मात्रै होइन, पूर्व र पश्चिम मैले भने पश्चिमा शक्तिहरू भर्सेस अहिले नेतृत्वमा रहेको चीन अथवा चाहिँ यिनीहरूको चाहिँ जीवन मरणको लडाइँ नेपालको भूराजनीतिसँग जोडियो। उनीहरूमध्ये कोही पछि हट्नेवाला छैन, यसमा हामी क्लियर हुनुपर्छ। नेपालको समस्या यो हल हुन्न भन्ने कुरा हामीले कहाँ बुझ्नुपर्छ भने न पश्चिमाहरूले आफ्नो जिन्दगी गुमाउने सोचमा जान सक्छन्, न चिनियाहरू उनको आक्रमणबाट आफू समाप्त हुने सोचमा जान सक्छन्, न इन्डियनहरू अब त्यो जोखिम मोल्न चाहन्छन्। त्यस कारणले कोही पनि पछि हट्नेवाला छैन। अब यहाँबाट हामी त्यो सङ्कटमा फस्यौँ अहिले। त्यस कारणले यो लडाइँ कसरी लड्ने, मेरो कुरो यति, यो लडाइँ कसरी लड्ने यो सामान्य छैन र सामान्य सोचले हामी पार लाग्दैनौँ। त्यस कारणले हामीले यिनीहरूसँग निर्णायक लडाइँको तयारी गर्नै पर्छ, यिनीहरूसँग हामीले निर्णायक लडाइँको तयारी गर्नै पर्छ, अर्को कुनै पनि विकल्प हामीसँग छैन। मैले अघि नै पनि भने संविधान पनि बन्यो, दुई तिहाई बहुमतको सरकार पनि बन्यो, अब चाहिएको के? अब चाहिएको के? त अपराधी त यिनी हुन् भने योभन्दा बढी केले पुष्टि गर्नु भनेपछि यो सबै देखियो। त्यस कारणले अब नेपाललाई नयाँ ढङ्गले सोचौँ, मेरो सबैसँग विनम्र अनुरोध छ, नेपाललाई नयाँ ढङ्गले हेरौँ, नयाँ ढङ्गले बुझाउँ र हामी जुन क्षेत्रमा छौँ, जुन जुन क्षेत्रमा आफ्नो जीवन चलाइरहेका छौँ, हामी साहित्यकारले चाहिँ आफ्नो भाषा, देशको भाषा बोलौँ। अब हामीलाई चाहिएन अरू साहित्य, हामीलाई चाहिएन। गीत लेख्नेहरूले गीतको उपयोगी देश बोल्नु पर्यो, सङ्गीत दिनेको सङ्गीतमा देश बोल्नु पर्यो, व्यङ्ग्य गर्नेको तपाईँ व्यङ्ग्यमा देश बोल्नु पर्यो, राजनीति गर्नेको भाषणमा देश बोल्नु पर्यो। अरू चिजको पछि लाग्यो भने हामी देश डुबाउँछौँ। त्यस कारणले अब एउटा पुनर्जागरणको लडाइँको आवश्यकता छ। जसरी युरोपको मध्यकालको शासनलाई त्यहाँको पुनर्जागरण आन्दोलनले एउटा युगै समाप्त पारेको छ, नेपालको आवश्यकता त्यही हो। अब झिना मसिना इस्युमा, एजेन्डामा यो दल त्यो दल हामीलाई केही चाहिँदैन, सबै भ्रम हो। दलको पछाडि जाउँ, मैले भने हामी सोचको पछाडि जाउँ, हामी सिद्धान्तको पछाडि जाउँ, हामी एउटा ध्रुवीकरणको पछाडि जाउँ र एउटा यस्तो किताबन्दी गरौँ कि ताकि नेपालमा नेपाल विरुद्ध षड्यन्त्र गर्ने एउटा देशद्रोही वर्ग र अर्कोतिर नेपालीको किता मात्रै बाँकी रहोस् र यो दुई किताबमा वारपारको लडाइँ सुरु होस्। बस हामीले चाहने त्यति हो। अब यसको निम्ति हामीलाई साथ चाहिएको छ र सबैबाट हामीलाई यो साथ प्राप्त होस् भन्ने अनुरोध गर्दै मैले आफ्ना भनाइ संक्षिप्त टुङ्ग्याउँछु। धन्यवाद।
समाजकाे अावाज.com।